हाई स्टुडेन्ट्स, आजको यो भिडियोमा सबैजनालाई स्वागत छ। आज फेरि म इन्डिसिसको केही प्रब्लमहरू गर्न गइरहेको छु। हेरौँ, यसमा प्रब्लम दिएको छ a equal to x to the power p, b equal to x to the power q र c equal to x to the power r। यति दिएको छ भने हामीलाई प्रमाणित गर्नु छ के त a to the power q minus r into b to the power r minus p into c to the power p minus q equal to 1 हुन्छ भनेर हामीलाई प्रमाणित गर्नु छ। अब यसमा गर्नको लागि हामी सोल्युसनतर्फ जान्छौँ। के दिएको छ त सोल्युसनमा, के छ त्यसलाई हेरौँ। पहिला हामी एलएचएसमा जान्छौँ। एलएचएसमा के दिएको छ? एलएचएसमा छ a to the power q minus r into b to the power r minus p into c to the power p minus q। यति चिज हामीलाई दिएको छ। अब कन्डिसन पनि छ हामीसँग। अब त्यसमा हेरौँ, a equal to कति दिएको छ त? A को भ्यालु दिएको छ x to the power p। र यहाँ हामीले यो a को ठाउँमा यहाँ जुन a लेखेको छ यो a को ठाउँमा यहाँ दिएको भ्यालु राख्छु, यो b को ठाउँमा यहाँ दिएको भ्यालु राख्छु र यो c को ठाउँमा फेरि यहाँ दिएको भ्यालुहरू राख्नेछु। हेरौँ त्यो भ्यालु राख्दाखेरि के हुन्छ। यसमा अब a को पावर कति भन्छ, a को ठाउँमा कति राख्ने त त्यो हेरौँ। A को ठाउँमा छ x to the power p। यो x to the power p कसको सट्टामा भयो? यो a को सट्टामा, र a को पावर छ q minus r भनेपछि यो x to the power p र यसको पावर के भइहाल्छ त q minus r into b को ठाउँमा कति छ फेरि x को पावर q। यो b को सट्टामा कति राख्ने? X को पावर q, x को पावर q राख्ने हो। र b को पावर कति थियो? यहाँ छ r minus p, b को पावर पनि दिएको छ r minus p भनेपछि यसको यो होलको पावर भइहाल्छ अब r minus p into c को ठाउँमा कति छ? X to the power r, यो होलको पावर भइहाल्छ कति त p minus q। अब यसलाई गर्दाखेरि यो x to the power, हाम्रो रुल्स अफ इन्डिसिसमा के छ कि पावरको पनि पावर छ भने मल्टिप्लिकेसन हुन्छ। जस्तो रुल्समा लेखेको थिएँ, रुल्समा गएर हेर्नु होला, अर्को भिडियोमा मैले बनाइसकेको छ। A to the power m छ र b to the power, sorry, a to the power m छ र whole to the power n छ भने a to the power m into n हामी लेख्न पाउँछौँ। त्यही अब रुल्स अफ इन्डिसिस अनुसार हामी यो लेख्न पाउँछौँ। यहाँ पनि सेम चिज रहेछ। यहाँ के छ त? पावरको पनि फेरि पावर छ भनेपछि मल्टिप्लिकेसन गर्नु पर्यो। कोसँग मल्टिप्लाई गर्ने त? पीसँग क्यूको र पीसँग आरको। X to the power PQ minus PR into x to the power यहाँ कति त फेरि क्यूसँग आर माइनस पीको गुणा भइहाल्छ। यो क्यूसँग कसको? आर माइनस पीको गुणा हुन्छ। यो भइहाल्छ कति? एक्सको पावर क्यूआर माइनस क्यूपी, चाहे पीक्यू, क्यूपी या PQ both are same, into x to the power फेरि यहाँ कति आरसँग कसको गुणा भइहाल्छ? पी माइनस क्यूको भइहाल्छ। त्यो पी माइनस क्यू भनेपछि आरपी माइनस आरक्यू। अब हेरौँ यो तीनवटाको के छ त? आधार सेम छ। यहाँ यो एक्स र यो एक्स तिनटैको आधार के छ त? सेम छ। र हामीले रुल्स अफ इन्डिसिसमा के पढेका छौँ कि यदि a to the power, sorry, x to the power a छ र x to the power b छ भने हामीले यसलाई के लेख्छौँ त? X to the power a plus b। किन? दुईटाको आधार यदि सेम छ भने र दुईटाको बिचमा गुणाको सम्बन्ध छ भने हामीले त्यसलाई त्यसको पावरलाई जोड्नुपर्छ। त्यही रुल्स अनुसार अब तिनटैको बिचमा के छ त? मल्टिप्लिकेसन छ, तिनटैको आधार पनि सेम छ भने हामीले के गर्नु पर्यो? तिनटैको यो पावरलाई जोड्नु पर्यो। त के गर्ने? यसलाई जोड्नको लागि x to the power यहाँ रहेछ PQ minus PR, यहाँ रहेछ क्युआर माइनस क्युपी र यहाँ रहेछ आरपी माइनस आरक्यू। अब हेरौँ कति आउँछ x to the power. यहाँ छ प्लस PQ, यहाँ छ माइनस PQ, cancel. अर्को यहाँ छ माइनस PR, यहाँ छ प्लस आरपी, क्यान्सल।
यहाँ छ प्लस क्युआर, यहाँ छ माइनस क्युआर, क्यान्सल भनेपछि सबै टर्म्स यसको के भयो त? क्यान्सल भयो। क्यान्सल भयो। त्यस पछाडि के हुन्छ त? यसको भ्यालु कति हुन जान्छ त? 0। अब x को पावर 0 इक्वल टु कति त? 1। हामीलाई यही प्रुभ गर्नु थियो, यति इक्वल टु 1। यहाँ के लेख्ने त? आरएचएस प्रुभड। यही हामीलाई प्रुभ गर्नु थियो। ठिक छ, यसमा केही प्रब्लम त छैन होला? ओके, अब हामी एउटा अर्को प्रब्लम फेरि लिइरहेको छु। म अर्को प्रब्लम फेरि लिन्छु। हेरौँ त्यसमा के छ। अब यसमा जति पनि क्वेसनहरू हुन्छन् लगभग लगभग त्यही रुल्समा आधारित क्वेसनहरू दिएका हुन्छन्, त्यही अनुसार हामीले गर्नुपर्ने हुन्छ। हेरौँ अर्को question. A square plus b square plus c square equal to यहाँ के दिएको छ? यदि a square plus b square plus c square equal to AB plus BC plus CA, AB plus BC plus CA हुन्छ भने प्रमाणित गर्नुहोस् a square plus b square plus c square equal to AB plus BC plus CA भए प्रमाणित गर्नुहोस्। प्रमाणित गर्नुहोस् के त? के प्रमाणित गर्नु पर्यो? X to the power a by x to the power b, x to the power a by x to the power b whole to the power a minus b into x to the power, अब b होला, b र c, x to the power b divided by x to the power c whole to the power b minus c into अब x to the power c by x to the power a whole to the power c minus a equal to x equal to 0, equal to x equal to 0। यति हामीले प्रुभ गर्नुपर्ने रहेछ। क्वेसन हाम्रो भयो, यदि a square plus b square plus c square equal to AB plus BC plus CA भए प्रमाणित गर्नुहोस् के त? X to the power a divided by x to the power b whole to the power a minus b into x to the power b by x to the power c whole to the power b minus c into x to the power c by x to the power a whole to the power c minus a equal to x to the power 0 हुन्छ भनेर हामीले प्रमाणित गर्नुपर्ने हो। अब हेरौँ एलएचएसमा के छ त्यो हेरौँ। एलएचएसमा रहेछ x to the power a x to the power b a minus b into x to the power b x to the power c b minus c x to the power c x to the power a c minus a। Excuse me, यो क्वेसन दिएको छ। अब यसलाई हामी कति लेख्न सक्छौँ त? यो लाइनलाई, यो x to the power b अहिले कहाँ छ? यो तलको x to the power b अहिले कहाँ छ? X to the power b अहिले डिनोमिनेटरमा छ। त्यसलाई के गर्छु त? माथि न्युमेरेटरमा लग्छु भने यो कति भइहाल्छ? X to the power a minus b, एकैचोटि लेखिरहेको छु, यो हुन जान्छ र माथि a minus b छँदैछ। क्वेसन एकचोटि हेरौँ। यहाँ x to the power b minus c र यो b minus c छँदैछ, x to the power c minus a whole to the power c minus a पनि छँदैछ। अब यसलाई हामी के गर्छौँ त? X to the power, यसलाई हामी a minus b यहाँ पनि छ, a minus b यहाँ पनि छ। जस्तो x into x लाई हामी के लेख्छौँ त? X square लेख्छौँ। त्यस्तै a minus b into a minus b लाई हामी के लेख्छौँ फेरि? A minus b को होल स्क्वायर। त्यही चिज यहाँ आछ। अब यसलाई अगाडि बढाउँ, यो भइहाल्छ कति त? X to the power a minus b whole square Into x to the power यहाँ आउँछ b minus c whole square र यहाँ आउँछ x to the power c minus a whole square। ठिक छ यति। अब यति गरिसकेपछि अब फेरि यहाँ तिनटैको बेस के छ त? सेम छ। तिनटैको बेस यदि सेम छ भने फेरि हामीले के गर्नु पर्यो? तिनटैको पावरलाई जोड्नु पर्यो। तिनटैको पावर जोड्नको लागि यहाँ हामीले के गर्नु पर्यो त? यसलाई म मेटिरहेको छु। यो भइहाल्छ x to the power a minus b whole square, यहाँ आउँछ b minus c whole square, यहाँ आउँछ c minus a whole square। ठिक छ यति। अब यसलाई एक्स टु the power यसलाई ए माइनस बीको होल स्क्वायरमा चेन्ज गर्ने। ए माइनस बीको होल स्क्वायर कति भइहाल्छ? A square minus 2ab plus b square plus यो भइहाल्छ b square minus 2bc plus c square plus c square minus 2ca plus a square। यति हुन जान्छ। अब यस पछाडि केही कट्ने छ? छैन जस्तो लाग्छ। छैन भने यसलाई हामीले के लेख्न सक्छौँ अब? एक्स टु the power एउटा ए यहाँ छ, अर्को यहाँ छ, भनेपछि दुईवटा ए स्क्वायर छ, दुईवटा बी स्क्वायर छ, दुईवटा सी स्क्वायर छ। यसलाई हामी कति लेख्न सक्छौँ? 2 a square plus 2b square plus 2c square। र यहाँ माइनस टु एबी छ, टु बिसी छ र टु सिए छ। त्यसमा यदि म माइनस टू कमन झिक्छु भने कति हुन जान्छ? AB plus BC plus CA। किन हामीसँग कन्डिसन पनि यस्तै किसिमको दिएको छ, त्यसकारण मैले यसलाई यसरी लेखेँ। अब यो कति हुन जान्छ त? एक्स टु the power यो सबैमा यदि टू कमन झिकिदिन्छु भने यो कति भइहाल्छ? A square plus b square plus c square minus 2 ab plus BC plus CA। अब यस पछाडिको एउटा लाइन यहाँ अटेन, यहाँ लेखिरहेको छु। यस पछाडिको लाइनलाई म यहाँ एडजस्ट गरिरहेको छु। अब यो कति भइहाल्छ? एक्स टु the power 2। अनि हाम्रो कन्डिसनमा के दिएको छ त? A square plus b square plus c square equal to ab plus bc plus CA। त्यही भ्यालु म यहाँ राख्छु। 2 a square plus b square plus c square भनेको कति राख्छु त? टू त रहन्छ, यहाँ भइहाल्छ कति? AB plus BC plus CA। र अर्को यहाँ यो माइनस छँदैछ, 2 into AB plus BC plus CA, यो पनि छँदैछ। अब इक्वल टु, अब यो र यो दुइटै क्यान्सल हुन जान्छ, 2 AB 2 BC 2 CA, र यहाँ पनि 2 AB 2 BC 2 CA, यो दुइटै क्यान्सल हुन जान्छ। एक्सको पावर कति त? जिरो आउँछ। यही सायद हामीलाई प्रुभ गर्नुपर्ने थियो। क्वेसन हाम्रो यहाँ छ, यही x to the power zero prove गर्नु थियो। यसैमा x to the power zero हाम्रो आयो अनि वान पनि प्रुभ गर्न दिन सक्छ। वान प्रुभ गर्न दियो भने यहाँ x to the power zero equal to हामी वान लेख्छौँ, फेरि हाम्रो आरएचएस प्रुभ हुन जान्छ। अब के यहाँ के लेख्ने? आरएचएस प्रुभड। यही क्वेसनलाई हामी प्रुभ गऱ्यौँ। यो दुईवटा क्वेसनमा दुईवटा कन्डिसन दिएको थियो। त्यो दुईवटा कन्डिसनबाट हामीले जे दिएको थियो त्यही अनुसार त्यसलाई सोल्भ गरेर यो दुईवटा क्वेसनलाई हामी सोल्भ गऱ्यौँ। अब अर्को भिडियोमा फेरि योसँग रिलेटेड दुई चारवटा अझै प्रब्लम छ, त्यसलाई एउटा अझै भिडियो बनाएर त्यसलाई म राख्ने प्रयास गर्छु। Thank you.